Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ श्याम बहादुर बस्नेत। उहाँ राजनीतिक जानकार, राजनीतिक विश्लेषक, विशेष गरी राष्ट्रिय राजनीतिलाई निकै लामो समयदेखि अनुभव र अध्ययन गर्दै आइरहनु भएको छ, केही सूचना पनि राख्नुहुन्छ। आज म उहाँसँग विशेष गरी यो उपनिर्वाचनले दिन खोजेको सन्देश, उपनिर्वाचनपछि राष्ट्रिय राजनीतिमा यसको असर, समग्रतामा अबको राष्ट्रिय राजनीति कसरी अगाडि जाँदैछ, यी विषयमा केन्द्रित भएर उहाँसँग विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
सबैको प्रतीक्षाको विषय थियो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको नतिजा के होला। अब यसको पूर्ण नतिजा त आइसकेका छैन, तर करिब करिब त्यसको सङ्केतहरू चाहिँ बाहिर आइसकेका छ। एमाले विजय हुने लगभग निश्चित जस्तो त्यस्तो देखिन्छ। यो उपनिर्वाचनको नतिजा सबैले सोचेको भन्दा फरक खालको आयो। अब यो नतिजालाई हामीले कसरी लिने र यो नतिजाले राष्ट्रिय राजनीतिमा कस्तो असर पार्छ?
हेर्नुहोस् प्रदीप भाइ, यो हेर्दाखेरि इलामको एउटा कन्स्टिट्युएन्सीको चुनाव जस्तो मात्रै हुन्छ अघि। यसले जनताको मुड चेन्ज गर्छ या मुडको चाहिँ एउटा मान्छेलाई चाहिँ नेताहरूलाई चाहिँ ज्ञान दिन्छ भन्ने एउटा सोचाइ हो। म त्योभन्दा पर देख्छु। हेर्नुहोस्, यसले हाम्रो राजनीति, राष्ट्रिय राजनीतिमा के इम्प्याक्ट पार्छ? मेरो विचारमा ठुलो इम्प्याक्ट पार्दैछ यसले है। हाम्रो नेपालीमा एउटा कहावत छ नि, बुझ्नेलाई कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। मैले जुन बुझेको छु त्यो म व्याख्या गरिदिन्छु, त्यो अरूको दिमागमा गएन भने त्यो पहिरो कहाँनिर छ त्यो पनि देखाइदिन्छु र त्यही पहिरोमा मान्छेहरू जान्छन्, नेताहरू।
कृपया तपाईँले बुझेको यो अलिकति व्याख्या गरिदिनुहोस् त।
त्यही त मैले अब यहाँ हरेक पार्टीको जनाधार हुन्छ हेर्नुहोस् चुनाव लड्नको लागि।
हजुर हजुर।
जस्तो कङ्ग्रेसको डेमोक्रेट र मास हो, त्यो मास बेस्ड पार्टी हो है। एमाले क्याडर बेस्ड पार्टी हो। अहिले जुन स्वतन्त्र उठेको छ मुढा होइन, के नाम हो त्यो भाइको,
डेकेन्द्र सिंह थेगिम।
थेगिम होइन, उनको आधार जातिगत आधार हो, पहिचानको आधार हो अघि।
हजुर
स्वतन्त्र पार्टी जुन छ त्यसको चाहिँ आधार के हो भने जुन जनताले परिवर्तन खोजेको थियो र यस अहिलेको सिस्टमबाट परिवर्तन खोज्ने र यी पुराना छोत्रा नेताहरूलाई चाहिँ डिस्प्लेस गरेर नयाँ किसिमको चाहिँ राजनीतिक नेतृत्वमा जान खोज्ने हो। त्यो दुईटा चिज हो, अर्थात् चेन्जको भोट र नेगेटिभ भोट, यो अहिलेको सिस्टमको है। यसैलाई आधार मानेर डिस्कस गरौँ। पहिले हाम्रो लास्टबाट सुरु गरौँ। अहिले सबैभन्दा तल्लो सिँढीमा स्वतन्त्र पार्टी छ, हो कि होइन?
हजुर हजुर।
जबकि उसका भयभरका अध्यक्ष, उप प्रधानमन्त्री, चारवटा मन्त्री छन् क्यारे, ती सबै अरू पनि गएर त्यहाँ धुम धडाका गरेर गरे
माहौल हेर्दाखेरि त हजुर
अघि यिनीहरूको के देखियो अहिले भन्नुहुन्छ भनेदेखि यो 15 महिना, करिब 15 महिना भयो क्यारे होइन, अस्ति मङ्सिर 4 गतेको चुनाव हो होइन। यो 15 महिनामा जुन चिजको लागि यिनीहरूले भोट पाए, करिब 12 लाख भोट पाए, 21वटा सिट पाए होइन, त्यो नो not again भनेको यो चेन्ज गरेर यी बुढापाकाहरूलाई चाहिँ फेरि पावरमा आउन नदिनको लागि, उनीहरूलाई सिद्ध्याउनको लागि यिनीहरूलाई दिएको हो नि त होइन।
हजुर हजुर।
त्यो चेन्ज भयो र अहिलेसम्मको कुशासनको अगेन्स्टमा चाहिँ लड्नको लागि दिएको हो। त्यो नो not again भन्ने ठाउँमा यिनीहरू के भन्यो भनेदेखि हामी we are of the same grain, हामी पनि त्यही के अरे अन्नको दाना हौँ, तिमीहरू कोदो हो भने हामी पनि कोदो हो, तर तिमीहरू चाइनाबाट प्याक गरेर आएको होला, इन्डियाबाट प्याक गरेर आएको, हामी पनि विदेशबाटै प्याक गरेर आएको, कोदो चाहिँ कोदै हो। त्यस कारणले हामी पनि तिमीहरूकै जात भाइ हो, हामीहरू तिमीहरूमा केही फरक छैन भनेर सरकारमा गए। हेर्नुहोस्, त्यतिले पुगेन, अहिले यो सहकारीको पनि काण्ड उठ्यो। जसरी यिनीहरूले ह्यान्डल गरे, जसरी च्याठिएर रविजीले भाषण गर्न थाले, त्यो चिज नेतृत्वमा सुहाएन नि। यिनीहरू दुइटै चिजमा फेल खाए। त्यस कारणले मैले तपाईँहरूकै इन्टरभ्यूमा पहिले पनि भनेको थिएँ कि जुन चिजको लागि स्वतन्त्र पार्टीलाई जनताले भोट गरेर विश्वास दिएको थियो, त्यसमा विश्वासघात भएको छ। अहिले रवि लामिछाने चितवनमा गयो भने अस्ति पाएको भोटको आधी भोट पनि पाउँदैन
यो त्यस्तो स्थिति हुन्छ अब।
छ भनेर मैले 6 महिना पहिले भनेको थिएँ।
हजुर हजुर।
अहिले त रवि लामिछाने अहिले चितवनमा गएर चुनाव लडे भनेर भने उनको हार्ने बेसी चान्सेस छ, यो देखियो। यो
तर कतिपयले त पात्रताको कारणले गर्दाखेरि घन्टीले इलाममा सोचे जस्तो मत ल्याउन सकेन भन्ने कोणबाट पनि हेरिएको छ।
सुन्नुहोस् न, त्यो पात्र छान्ने काम हाम्रो हो त? कसले छानेको पात्र?
गलत पात्र छाने,
होइन होइन, कसले छानेको हो त नि?
पात्र त उहाँहरूले नै छान्नु भएको हो।
हो कि तपाईँ गलत चाल चल्नुहुन्छ, गलत बाटो हिँड्नुहुन्छ भने गन्तव्य त पुग्नुहुन्न नि। त्यो त नेताको नेतृत्वको गुण त होइन नि। त्यस कारणले अब के छ भनेदेखि यहाँ पढे लेखेका राम्रा भाइ बहिनीहरू आएका छन्, जस्तो अनिल शाह जस्तो ब्याङ्कर है, अरू डाक्टर तोसीमा जस्तो, अहिलेको हाम्रो शिक्षा मन्त्री के बहिनी छन् एउटा, अरू डाक्टर चन्दा जस्तो कार्की जस्ता छन्, अरू पनि देख्छु म त्यहाँ हगि। तिनीहरूले के सोच्नु पर्यो भनेदेखि हामी एज अ पार्टी जनताको विश्वासलाई अझ हामीहरूले अगाडि कायम गर्नुपर्ने हो भनेर भने हामीहरूले नेतृत्व चेन्ज गर्नुपर्छ भन्ने कुरा त आयो नि त। सहकारीमा उनले राजीनामा दिनुपर्छ कि पर्दैन त्यतापट्टि छोड्नुहोस्, तर स्वतन्त्र पार्टीलाई यो चुनावमा स्वतन्त्र पार्टीको साख सिद्धियो र रवि लामिछानेको क्यारेक्टर के हो भन्ने कुरा देखाइदिएको छ। उनी नेतृत्व गर्नको लागि ठिक छैनन् भन्ने कुरामा त्यस्तो नेतृत्वमा जानुभयो भने जो पनि जान्छ, भेडा जुन चाहिँ को जुन लिड भेडा हुन्छ नि, अगाडि हिँड्ने जुन भेडा हुन्छ, त्यो खाल्डोमा झऱ्यो भनेदेखि सबै खाल्डोमा झर्छ नि। त्यो त लिड भेडाको काम हो नि त। रवि लामिछानेले यो अभियान या आन्दोलन, यो पार्टी, यो सङ्गठनलाई भिरमा लगेर खसालिदिए,
रवि लामिछाने चुके, राष्ट्रिय स्वतन्त्र पार्टी चुके।
राष्ट्रिय चुके। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि त डिसमेन्टल हुन्छ हेर्नुहोस् अब यो इम्प्याक्ट हो कि त उनले आफ्नो नेतृत्व चेन्ज गर्नुपर्छ। पहिलो कुरा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहीँ छोडौँ। अब आउँ अहिले कङ्ग्रेस र हाम्रो के अरे मुडावाला होइन चाहिँ सँगसँगै छन् जस्तो
हजुर हजुर। करिब करिब हामीले रेकर्ड गराउँदासम्म
सम्म अलिकता 400-500 भोटले बेसी अगाडि छन् के अरे होइन, मैले देख्दाखेरि चाहिँ रुखै अगाडि जस्तो देखेँ अघि।
मुडा अगाडि छ, फेरि रुख अगाडि आयो। हो, अघि योभन्दा अगाडि मुडा थियो, फेरि रुख अगाडि आयो।
तर के भने यिनीहरू नेक टु नेक भए।
हजुर हजुर।
यसले के देखाउँदैछ भने यिनीहरू मध्येमा सेकेन्ड चाहिँ हुन्छ, तर सेकेन्डले त प्राइज पाउँदैन नि त, अर्थ भएन है।
अर्थ भएन यो। हजुर हजुर।
अब यी दुईटाको चाहिँ कम्पेरिजन गरौँ हेर्नुहोस् है। यसमा तपाईँ के अरे कङ्ग्रेसको लिनुहोस्, कङ्ग्रेसको बेस के मास हो नि त, डेमोक्रेटिक हो नि त। यो जुन टिकट दियो ती नै यिनीहरूको खटपट थियो। जुन अहिले खड्का भाइलाई टिकट दियो त्यो सर्वसम्मतिले भएको होइन नि, त्यहाँ खटपट भएरै भएको
शेरबहादुरजीले आफ्नो मान्छेलाई प्रवेश गराउनु भयो भन्ने कुरा छ।
हो। यसले के भयो भनेर भनेदेखि ऊ कङ्ग्रेसको क्यान्डिडेट होइन, शेरबहादुरको क्यान्डिडेट भयो।
डेमोक्रेट्सहरूले त कङ्ग्रेसको क्यान्डिडेट खोजेको हो नि, सर्वसम्मत, सबैलाई स्वीकार्य। सायद इलाममा खड्का भाइ त्यो अनुसारले स्वीकार्य थिएनन् होला। 59 सालको चुनाव जेनरल इलेक्सनमा उनी 100 चान्चुन भोटले मात्रै हारेका अरे, 130 जतिको छेउछाउमा हारेका अरे। तर के चाहिँ शेरबहादुरजीहरूले बुझेन भनेर भने यो त्यसमा त माओवादीको पनि भोट थियो नि त, समाजवादीको पनि भोट थियो नि त। अघि समाजवादी जुन चाहिँ माधव नेपालहरूको त्यस बेलामा केही न केही भोट थियो, त्यो पनि यसपालि भोट सिद्धियो, त्यसलाई चाहिँ लास्टमा आउँला। के देखियो भनेर भने जुन भोट गएको थियो उसलाई, स्वतन्त्र पार्टीलाई, कङ्ग्रेसको त 7 लाख भोट गएको छ नि, हेर्नुहोस्, 5 लाख भोट एमालेको गएको छ, त्यो नेगेटिभ भोट गएको हो।
हजुर हजुर।
है, डेमोक्रेट भोट 7 लाख गएको थियो नि, त्यो भोट खै त कता गयो हेर्नुहोस्। त्यो एन्टी क्यान्डिडेट त्यो शेरबहादुरको अगेन्स्टमा कहाँ गयो भनेर भने त्यो कि त एमालेमा गयो कि चाहिँ शेरबहादुरको क्यान्डिडेट हराउनको लागि कि त एमालेमा गएको छ केही या मुडामा गएको छ, मुडामा गएको छ।
मुडामा।
हेर्नुहोस्, अब मुडाको चाहिँ के भयो हेर्नुहोस्, किन ऊ अहिले सेकेन्ड पोजिसनको लागि फाइट गरिराखेको छ भनेर भने एमालेमा त्यही समुदायको चाहिँ क्यान्डिडेट भयो होइन, नेम्बाङ त उही समुदायको त हो नि।
हजुर हजुर।
अघि पहिचानवालालाई के भयो भनेदेखि यो पनि त पहिचानकै लागि भयो नि त, लिम्बू त लिम्बूलाई नै भोट दिएको छ नि होइन। जुन कङ्ग्रेसमा जानुपर्ने जुन पहिचानवाला राई लिम्बू चाहिँ कङ्ग्रेसी थियो,
तर एमाले त्यहाँ जित्नु भने त पहिचानवादीहरूको जुन प्रकारको मुद्दा थियो, खास गरी प्रदेशको नामाकरणको विषयमा एमाले खास गरी प्रदेशको नामाकरण उनीहरूले गरेको जस्तो त्यहाँ गरेन, चाहेन, त्यस हिसाबले त मुडालै जानुपर्ने हो यहाँ।
त्यो मुडा त त्यही त, मुडा त अहिले कङ्ग्रेसलाई टप्न आँट्ने स्थितिमा पुग्यो नि। त्यहाँ के भयो भनेर भने अगर छेत्री बाहुन अगर झलनाथलाई त्यहाँ टिकट दिएको भए जुन हाल अहिले स्वतन्त्र पार्टीको हुन्थ्यो त्यही हाल झलनाथको हुन्थ्यो। हेर्नुहोस्, त्यहाँ कुरा त त्यो हो नि त। तर अब गठबन्धनमा त समीकरणमा त झलनाथ पनि त छन् नि, ओलीको समीकरणमा छन् कि छैनन्? अघि त्यहाँ छेत्री बाहुनलाई टिकट दिएको भए एमाले त्यो जुन अहिले जितेको छ यो 5,000 भोटले जुन अगाडि छ एमाले अहिलेको आधी गनिदिँदाखेरि 10,000 भोटले चाहिँ अहिले मुडा अगाडि हुन्थ्यो। हेर्नुहोस्, त्यस्तो चिज पर्यो यहाँ। अघि यो प्योरली एमालेको भोट मात्रै होइन, त्यहाँ डेमोक्रेट्स जो शेरबहादुरसँग बेखुस थिए, ल बरु एमालेलाई थपिदियो भनेदेखि के अरे शेरबहादुरको क्यान्डिडेट हार्छ भनेर पनि डेमोक्रेट्सले एमालेलाई थपिदियो,
शेरबहादुरसँग बेखुसी भएकाहरूले चाहिँ एमालेमा हाले।
एमालेलाई हालिदियो। हेर्नुहोस्, यसले के देखाइदियो भन्नुहुन्छ भनेदेखि शेरबहादुरको नेतृत्वमा अब कांग्रेस अगाडि बढ्न सक्दैन।
अब के कङ्ग्रेसभित्र चाहिँ शेरबहादुरले उठाएको क्यान्डिडेट हारिसकेपछि शेरबहादुरलाई अब दबाब पर्छ पार्टीभित्रबाट?
दबाब मात्रै होइन, उसबाट अब कांग्रेस पार्टी चल्न सक्दैन, उहाँबाट चल्न सक्दैन भन्ने कुरा यसले देखाएको छ। अब हेर्नुहोस्, कङ्ग्रेसलाई मात्रै इफेक्ट परेको छैन। अस्तिको 59 सालको चुनावमा जेनरल 79को चुनावमा डेमोक्रेट्सहरूले जाने ठाउँ थियो नि, त्यस कारण त 7 लाख भोट चाहिँ स्वतन्त्र पार्टीमा गयो।
69, 79।
आज स्वतन्त्र पार्टी त्यो भएन क्या। अनि शेरबहादुरको क्यान्डिडेटलाई हराउनलाई ओलीको क्यान्डिडेटलाई भोट दिए, किनभने त्यहाँ थप्यो भनेदेखि यसले जित्दैन भन्ने त्यो चिज भएको छ। हेर्नुहोस्, यसले के भयो भन्नुहुन्छ भने डेमोक्रेट्सहरूलाई जाने ठाउँ पाएन। एमाले त जित्ने करिब करिब तय भइसक्यो, हो कि होइन?
हजुर हजुर,
यसले के भयो भन्नुहुन्छ भने हामी कहाँमा दुई धारको पोलिटिक्स छ नेपालमा। एउटा डेमोक्रेटिक धारको छ, एउटा लेफ्ट धारको छ, वामपन्थी धारको छ, हो कि होइन? है, त्यसैमा विभिन्न पार्टी खुलेका छन्। एउटा डेमोक्रेटिकहरूको धार भएका थुप्रै पार्टी छन्, तर अब त्यसको मेन पार्टी चाहिँ डेमोक्रेटिकहरूको पार्टी चाहिँ शेरबहादुरको के अरे कङ्ग्रेस हो। अब जान नपाउने भइसकेपछि कङ्ग्रेसलाई भोट दिने मान्छे शेरबहादुर हुन्जेलसम्म कङ्ग्रेसलाई भोट नदिने भयो, हेर्नुहोस् अघि यो ट्रेन्ड देखियो।
के हुन्छ त कङ्ग्रेसभित्र? अलिकति टु the पोइन्टमा बताइदिनु त।
त्यही म भनिदिँदैछु तपाईँलाई। अब के हुन्छ भन्नुहुन्छ भने शेरबहादुरजीलाई बचाउनपट्टि लाग्यो भने डेमोक्रेट्सहरूको नै सत्यानाश हुन्छ, कङ्ग्रेसै सिद्धिन्छ। हेर्नुहोस्,
सिद्धिन्छ भन्नुको अर्थ पार्टी फुट्ला।
पार्टी फुट्ने होइन कि खिएर जान्छ। आज इन्डियामा त चुनाव भइराखेको छ नि, राहुल गान्धीले के अरे युपीबाट लड्ने हिम्मत गरेन नि अमेठीबाट। हेर्नुहोस्, तपाईँलाई मजाको कुरा सुनाइदिउँ। आज मात्रै एउटाले आफ्नो क्यान्डिडेसी मतलब उम्मेदवारी दर्ता गरेको वापस लिइदियो कङ्ग्रेसको। त्यहाँ 20औं 25औं नेता, ठुल्ठुला नेताहरू चिफ मिनिस्टर भइसकेका, सेन्टरमा मिनिस्टर भइसकेका, त्यस्ताले छोडेर बीजेपीमा आइसके। त्यस्तै कङ्ग्रेसको के भएको छ भने अहिले हेर्नुहोस् त, सुनिल शेरचन, हाम्रो योगेन्द्र मान शेरचनज्यूको, म त योगेन्द्र काका भन्थेँ, म त बचपनदेखि चिन्छु, सुनिलसँग त मेरो भेट भएको छैन, तर म त काकै भन्थेँ, किनभने मेरो काका सुरेन्द्र बहादुर बस्नेतको उहाँ मित जस्तो हो। हामी बनारसमै एक ती बस्तीमा हाम्रो परिवार र उहाँको परिवार, उनीहरू त बेग्लै बिपी भनेर खोलेको छ नि त, बिपी कङ्ग्रेस भनेर। त्यस्तै कङ्ग्रेसहरू निक्लेर अहिले कोही राजावादीकोमा गएको छ, कोही के अरे तपाईँको दुर्गाको अभियानमा लागेका छन् कि छैनन्?
हजुर हजुर,
अघि त्यो किन गएको छ भनेर भने त्यहाँको नेतृत्व ठिक भएन कङ्ग्रेसको।
के होला त?
अब के छ भने
शेरबहादुर देउवाजीले नेतृत्व छोड्न तयार हुनुहोला जस्तो देखिँदैन हिजोसम्मको घटनाक्रमलाई हेर्दा।
सुन्नु,
यदि शेरबहादुरजीले नेतृत्व छोड्न तयार हुनु भएन भने के हुन्छ?
म त्यही चिज भन्न म आउँदै थिएँ। अब कङ्ग्रेसवालाहरूले के बुझ्नु पर्यो, खास गरिकन म अब नामै लिएर भन्ने भए किन के अरे कुरा लुकाएर भन्ने। गणेश मान्जीको पुत्र प्रकाशमान, महेन्द्र नारायण निधिजीको पुत्र के विमलेन्द्र निधि,
विमलेन्द्र निधि।
बीपीको पुत्र शशाङ्क, यी तिनटै सांसद छन् कि छैनन्?
हजुर हजुर,
अघि अब पश्चिममा रमेश लेखक, हाम्रो एनपी साउथ, बलायर भए कैलालीको धनगढीको होइन, अनि बडु भए, यतापट्टि सुनसरीको ज्ञानेन्द्रबहादुर कार्की भए होइन, यस्तै अरू दुई जुन 10 20 30 जना जुन चाहिँ अलिकता प्रोमिनेन्ट कङ्ग्रेसियाहरू छन्, तिनीहरूले कङ्ग्रेस बचाउने कि नबचाउने अबको सोच्नुपर्ने कुरा चाहिँ यो आएको छ।
बचाउला नि त शेरबहादुरजीलाई बिदा दिएर उहाँहरूले कङ्ग्रेस बचाउन सक्नुहोला?
बचाउनको सुन्नुहोस् न, म त्यही चिजमा आउँदैछु क्या। उनीहरूले के गर्नु पर्यो भने शेरबहादुरलाई बचाउने हो भने कङ्ग्रेसलाई बचाउनु पर्यो। कङ्ग्रेस बाँच्यो भने शेरबहादुरजीको चाहिँ इज्जतपूर्वक बहिर्गमन हुन सक्छ, नभएदेखि उहाँ सँगसँगै यो कङ्ग्रेसलाई सबैले छोड्छ र जसरी अहिले कङ्ग्रेस आएको यो राहुल गान्धी र सोनिया गान्धीलाई इन्डियामा छोडिराखेको छ, एक्ज्याक्टली त्यही हुन्छ। यहाँ डेमोक्रेटिक हरूको फोर्सलाई चाहिँ लिड गर्ने पार्टी पाउँदैन, हेर्नुहोस् अघि। त्यस्तो भएको हुनाले यो चिज बडा सिरियस छ डेमोक्रेटिक सोच भएकोले। हेर्नुहोस्, म किन डेमोक्रेटिक सोच भनेर भन्दैछु भने डेमोक्रेटिक पार्टीको चिज कङ्ग्रेस भनेको मास बेस पार्टी हो नि त। मास बेस पार्टी भनेको के हुन्छ भने मासको चाहना अनुसारले कङ्ग्रेसले आफ्नो नीति बनाउँछ, कम्युनिस्टले के गर्छ भनेदेखि आफ्नो नीति, ऊ त क्याडर बेस पार्टी हो नि त, उसले के गर्छ भने आफ्नो नीति चाहिँ जनतामा लाद्नको लागि या लागू गर्नको लागि आफ्नो कार्यकर्ता पठाउँछ। त्यो डिफरेन्स हो कम्युनिस्ट र डेमोक्रेटमा। हेर्नुहोस्, अब हामी आजको यो जुन चुनावले के देखाइदियो भनेर भने ओलीजी बलियो हुनुभयो। देख्दाखेरि कसरी बलियो हुनुभयो अहिले त्यसमा आउँला, तर देख्दाखेरि उहाँको दिमागमा यो चिज चढ्न सक्छ कि म त सर्व बलियो भएँ भनेर, किनभने उहाँ बझाङमा त जितिसक्यो हो कि होइन?
हजुर हजुर
यो पनि जितिसकेपछि उहाँ चाहिँ बलियो हुनुभयो। वास्तवमा अब लेफ्टकोहरूको धारको नेतृत्व गर्ने भनेको एमाले नै देखियो। यो चिज हुँदाखेरि डेमोक्रेट्सहरूले पनि किन यसपालि ओलीलाई भोट के अरे एमालेलाई भोट दियो भने एक त शेरबहादुरलाई को क्यान्डिडेटलाई हराउनु थियो, कङ्ग्रेस क्यान्डिडेट भनिराखेको छुइनँ नि म अघि, त्यो हराउनलाई एमालेलाई भोट दिनु पर्यो, अर्कालाई दिएर ग्यारेन्टी भएन, नभए भोट खेर जाने हुने भयो अघि।
हजुर हजुर
अर्को के भयो भन्नुहुन्छ भनेदेखि लेफ्ट र वाम शक्तिको नेतृत्व चाहिँ अब अटोमेटिकली एमालेपट्टि सर्यो गर्ने भयो अघि।
एमाले गर्ने भयो।
अब डेमोक्रेट्सको चाहिँ कसले गर्ने भयो? वास्तवमा गर्नुपर्ने कङ्ग्रेसले हो, तर शेरबहादुरजी हुन्जेलसम्म डेमोक्रेट्सहरूले कङ्ग्रेसलाई नपत्याउने भयो।
अब
अब के हुनु पर्यो भनेर भने यी जतिजना मैले कङ्ग्रेसिया नेताहरू, इभन धरानको मिन विश्वकर्मा, इभन म आर्जु भाउजूलाई पनि भन्छु, अगर देशको डेमोक्रेसी र कङ्ग्रेसलाई बचाउनु छ भने कङ्ग्रेसलाई बचाउनु पर्यो, शेरबहादुरजीलाई बचाउन लाग्यो भनेर भने कङ्ग्रेस त डुब्छ डुब्छ, उहाँहरू पनि डुब्नुहुन्छ, देशबाट डेमोक्रेसी पनि हट्छ र यहाँ कम्युनिस्टहरूको चाहिँ एक छत्र राज हुन जान्छ। हेर्नुहोस्, त्यस बेला चाहिँ अबको कम्युनिस्टहरू आयो भनेर भने ठ्याक्कै तपाईँको वेस्ट बङ्गालमा चाहिँ ज्योति बसुहरूले चाहिँ 35 वर्ष राज गर्यो कि गरेन? 30-35 वर्ष त गर्यो नि।
हजुर हजुर
त्यस्तो चिज हुन जान्छ। किन भन्नुहुन्छ भने अब कम्युनिस्टहरूको, लेफ्टहरूको चाहिँ, वामपन्थीहरूको चाहिँ इन्जिन चाहिँ ट्र्याक्टरको चाहिँ जुन इन्जिन हुन्छ नि हगि, त्यो चाहिँ ट्र्याक्टर चाहिँ एमाले भयो। यी अरू जति पनि छन् तिनीहरू चाहिँ ट्रेलर भयो क्या। ट्रेलरलाई चलाउनलाई त ट्र्याक्टर चाहियो नि त। वाम मुभमेन्टलाई अगाडि बढाउने हो भनेर भने त्यो इन्जिन, त्यो ट्र्याक्टरको चाहिँ इन्जिन जुन हो त्यो काम चाहिँ एमाले गर्ने हो। तर एमाले एक्लै हाँक्न त सक्दैन, उसले त सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनु पर्यो, ट्रेलर त जोड्नु पर्यो नि।
हजुर हजुर
त्यसमा प्रचण्डजीहरू पनि आउँछ, अरू पनि के अरे माधवजीको त अब म त के देख्दैछु भनेर भने माधवजीका चाहिँ 9 जना एमालेमा समावेश हुन्छ जस्तो मैले देखिसकेँ। किनभने उनीहरूको यो बेग्लै बसेर अब दुई फाकमा राजनीति गइसक्यो क्या, एउटा डेमोक्रेटिक फ्रन्टमा एउटा लेफ्ट फ्रन्टमा गइसकेपछि माधवजीको त औचित्य छैन नि। माधवजीको औचित्य नभएपछि त्यहाँ जतिवटा 9 जना उहाँ बाहेक जतिजना त्यहाँ एमपी छन् तिनीहरूलाई त राजनीति गर्नु पर्यो भने त आफ्नै गुटमा जानु पर्यो नि, कङ्ग्रेसकामा आएर त राजनीति त हुँदैन नि त, हुन्छ त? नहुने भएपछि त्यहाँ जाने भएपछि यसले के हुने भयो भनेर भने स्ट्रेङ्थ बढ्ने भयो अहिलेको हाउसमा। यसमा पछि आउँला अघि। अब मैले सबैलाई भनिहालेँ, शेरबहादुरजी त्यहाँ कङ्ग्रेसको चाहिँ संसदीय दलको नेतृत्वमा नेतामा उहाँ सभापति बस्नुहोस्, उहाँलाई सभापतिबाट निकाल्नु भनेको होइन, तर जहाँ पावरको चाहिँ खेल हुन्छ त्यसको चाहिँ नेतृत्व चाहिँ उहाँले छोड्नु पर्यो। र छोड्दाखेरि कस्तो मान्छे आउनु पर्यो, सबै उनीहरूले नै छान्ने हो नि त, निष्कलङ्क मान्छे आउनु पर्यो। जस्तो अहिले रवि लामिछानेलाई त केसमा त समातिराखेको छ नि त सहकारीको, त्यस्तो केस नभएको मान्छे आउनु पर्यो र सभ्य सही भाषामा र इन्टरनेसनल कम्युनिटीले मान्नुपर्ने आउनु पर्यो।
अब आउनुहोस् एमालेमा, हेर्नु एमालेमा के भयो भन्नुहुन्छ भनेदेखि यो 9 जना आउने धेरै चान्सेस भयो। 9 या इभन माधवजी पनि जान सक्नुहुन्छ, नभएदेखि उहाँ नै फस्नुहुन्छ। 10 जना जाने बित्तिकै अरू एकजना थप्न सक्यो भनेर भने एमाले यो समीकरणबाट निक्लिने हो, किन ऊ लार्जेस्ट पार्टी हुन्छ।
हजुर हजुर।
यो सरकार ढल्ने बित्तिकै त लार्जेस्ट पार्टी जो हुन्छ त्यसैकोमा सरकार बन्ने, राष्ट्रपतिले बोलाउने त उसैलाई हो नि त। र उसलाई प्राइम मिनिस्टर बनाइसकेपछि 30 दिनको टाइम पाउँछ उसले आफ्नो बहुमत सिद्ध गर्नको लागि हाउसमा। है त्यो चिज अगर शेरबहादुरजीले अहिले भयो भने शेरबहादुरजी नै प्राइम मिनिस्टर हुन्छ। अहिले उठ्नु के अरे एमाले झिक्दिने बित्तिकै एमाले झिक्दै झिक्दैन ओलीजीले। हेर्नु त्यो नझिकेपछि के हुने भयो भनेर भने यो सब समीकरण त चल्ने भयो। हेर्नु यो चिज घमण्ड चाहिँ अगर ओलीजीको दिमागमा पस्यो भनेर भने कहिले पनि कङ्ग्रेस र एमालेको मेल नहुने भयो। हेर्नुहोस् अघि कहिले चाहिँ हुने भयो भने ऊ लार्जेस्ट पार्टी हुने हो। त्यो लार्जेस्ट पार्टी हुने उहाँको लक्ष्य छ, त्यसमा कुनै दुई मत छैन। हेर्नु तर देशको स्थिति, देशले यिनीहरूको अस्तित्वको लागि होइन कि देशकै अस्तित्व आज खतरामा छ आर्थिक रूपले। हाम्रो देश, हाम्रो जनसङ्ख्या घटिसक्यो किन सबै बाहिर छ, हाम्रो खेतहरू खाली भइसके, यहाँ कुनै प्रोजेक्ट गर्नु पर्यो भने हामीसँग काम गर्ने मान्छे छैन, नेपाली छैन, सबै नेपाली त बाहिर गइसके नि त। अहिले तपाईँलाई एउटा मजाको कुरा सुनाऊ, अहिले जति पनि पहाडमा जुम्ला हुम्ला यी रुकुम रोल्पा सोल्पा जहाँ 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 ठुल्ठुला कहीँ प्रोजेक्ट गर्नु पर्यो भनेर भने मान्छे आउँछ इन्डियाबाट, ठेक्का पनि इन्डियनले नै पाउँछन् र लेबर ल्याउनु पर्यो इन्डियाबाट। हेर्नुहोस् त्यो लेबर आएर त्यो प्रोजेक्ट चल्दाखेरि त 5-7 वर्ष त चल्छ नि त। ऊ यहाँ आउँछ, बिहा गर्छ, नागरिकता लिन्छ, हामी फिजी त भइगयौँ नि। यो आफै आफ हुन्छ, कसैले इन्डियाले गर्नै पर्दैन। यहाँ अहिले सडक बनाउनु पर्यो, अहिले तपाईँको पहाडतिर म त यो भीम रावलकै इन्टरभ्यूमा सुनेको, पहाडमा सबै इन्डियनहरू आएर घर बनाइराखेका छन्, बाटो बनाइराखेका छन्, के अरे फर्निचर बनाइराखेका छन्, दोकान चलाइराखेका छन्, सामान सप्लाई गरिराखेका छन्, सबै इन्डियाले गरेका छन् नि। अब लोग्ने मान्छे जति सबै बाहिर, आइमे जत्रै यहाँ भइसकेपछि उनीहरूले त अटोमेटिकली बिहा गर्ने भयो नि त। बिहा गरेपछि त नागरिकता पाउने भयो नि त 5 वर्ष बसेपछि त। यहाँ त त्यसै बाँडिराखेका छन् भनेर भने त्यो हुने बित्तिकै त नेपाल त सिद्धियो नि, सिद्धियो कि सिद्धिएन? है यो चिजको लागि हामीलाई यो नेसनल क्राइसिस परिसक्यो।
एउटा त राष्ट्रिय सङ्कटको कुरा त छँदैछ। हामीले यो उपनिर्वाचनको नतिजाको कुराकानी गर्दाखेरि सोझो हिसाबले हेर्ने हो भने खालि एउटा सिट सङ्ख्या मात्र थपिने भयो। अब यो नतिजाले चाहिँ समीकरणमा केही फेरबदल हुन सक्ने, कङ्ग्रेस र एमालेको सरकार बन्न सक्ने अथवा यही एमाले माओवादी लगायतका दलहरूको सरकार नै अगाडि जाने तत्कालै कस्तो देखिन्छ?
सुन्नुहोस्, यो समीकरण त आफ्नै बोझले दब्ने बेला भइसक्यो, किनभने हाउस चल्दैन अघि पछि एक महिनापछि तपाईँलाई बजेट ल्याउनु पर्यो।
बजेट त अध्यादेशबाट ल्याउला,
होइन सुन्नुहोस् न, अध्यादेशले ल्याउँछ, त्यो बजेटलाई निकास गर्ने चिज कहाँ, पैसा खै? तपाईँ अहिले हेर्नुहोस् न, हामीलाई यसपालिको बजेटमा कम्तीमा पनि 7 खरब रुपियाँ चाहिँ हामीले आन्तरिक र विदेशी ऋण उठाउनु पर्ने स्थिति पर्छ, त्योभन्दा कमले हुँदैन। यो सरकारले के गर्छ भन्नुहुन्छ भने एउटा पपुलिस्ट बजेट ल्याउँछ जसको लागि पैसा छैन, कागजमा लेखिदिनु त हो नि, भट्याइदिनु त हो नि, है काम चलाउनु पनि त हो नि। तर के छ भन्नुहुन्छ भने यो बजेटले पनि यो देशलाई त निकास चाहिएको छ नि। आज तपाईँको यहाँ लगानीहरूको विदेशी लगानीको चाहिँ यहाँ सम्मेलन चलिराखेको छ अघि।
सम्मेलन भइराखेको छ।
यहाँ किन नबुझेको मान्छेहरूले भनेदेखि अस्थिर देशमा जहाँ राजनीति अस्थिर हुन्छ, सरकार अस्थिर हुन्छ, त्यहाँ कसले पैसा लगाउँछ?
जग्गा किन्न जानुभयो कसैको भनेर भने तपाईँ सबै कागज पागज ठिक्क भएर हकवाला सबैको हकवालाको सही नगराइकन तपाईँ त्यो जग्गा किन्नुहुन्छ? किन्नुहुन्न नि। त्यस्तै यहाँ के अरे स्थिरताको ग्यारेन्टी नहुन्जेलसम्म सरकारले लेखेर जेसुकै दियोस् न, तर त्यो सरकारै जब रहँदैन, यो व्यवस्थै रहँदैन भने किन दिन्छ? एउटा यस्तो क्राइसिस छ। अर्को क्राइसिस के छ भनौँ भने सबैभन्दा डरलाग्दो क्राइसिस के छ भने यो लघुवित्त र सहकारीले गरिब जनताको जो यहाँ बसेका छन्, बाहिर जान सकेका छैनन्, जो चाहिँ जसका चाहिँ आश्रितहरूलाई चाहिँ पाल्नको लागि उनीहरूले पैसा जम्मा गरेको त त्यो पैसा त यिनीहरूले खाइदिए नि, यिनै पार्टीले खाएको छ र त त्यो उठाउँदैन त, बरु मान्छे जेलमा चाहिँ जान्छ। अहिले 3-4 जना त जेलमा छन् नि त, इच्छा तामाङहरू, सुधीर बस्नेतहरू को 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 त जेलमा छन् नि त, तिनीहरूले खाएको उठ्यो त।
खायो सक्यो, अब कसरी उठ्यो?
अब किन खायो भने उनीहरूलाई किन त्यो उठाउनपट्टि लाग्दैन भनेदेखि त्यसमा उनीहरूले 10 अरब खाएको छ भने 6 अरब त यी पार्टीका कार्यकर्ताले खाएका छन् र नेताले खाएका छन् नि, त्यसैले त यिनीहरूलाई बचाइराखेको छ नि। यस्तो अवस्थामा अहिले तपाईँ के सुन्दै हुनुहुन्छ भने कांग्रेस र एमाले मिलेर एउटा दह्रो सरकार बनाउनुपर्छ र यो देशलाई निकास दिनुपर्छ भनेको छ। निकास भनेको के हो? इभन कङ्ग्रेसको नेताहरू शेखरहरूले पनि भनिरहेका छन्, एमालेका पनि अलिकता सभ्य जुन नेताहरू छन् उनीहरू पनि भनिराखेका छन्। के भयो भने चाहिँ यसको जड हो यो संविधान र के अरे चुनाव सिस्टम हो कि होइन? अहिलेको चुनावमा कति आनन्द भयो भन्नुहोस् त, सिधै जित्यो नि त, समानुपातिकसँग त यहाँ लफडा भएन नि, भयो त है। त्यो एउटा कुरा। जब संविधान संशोधन गर्नु पर्यो, राष्ट्रिय क्राइसिस परिसक्यो भनेदेखि त्यस्तो अवस्थामा विपक्षी भन्ने हुँदैन, किनभने त्यो राष्ट्रिय समस्या विपक्षीको पनि उति नै समस्या हो, के अरे सत्ता पक्षको पनि उति नै समस्या हो। किनभने त्यो विपत्तिले देशलाई डुबाइदियो भनेर भने त्यो सत्ता पक्ष पनि डुब्छ, विपक्ष पनि डुब्छ। त्यस्तो अवस्थामा जहाँ पनि नेसनल क्राइसिस भयो भने सर्वदलीय सहमति हुन्छ। त्यो गर्नको लागि एमाले र कङ्ग्रेसहरू एक ठाउँमा आउन जरुरी छ र त्यो हाई टाइम छ। यसले कहाँनिर चाहिँ अलिकता मलाई डर लागेको छ भने ओलीजीको दिमागमा अब यो सनक चढ्न बेर छैन कि अब मैले त जे गरे पनि हुन्छ, जनता त मसँग छ भने कसरी भोट आएको छ त मैले तपाईँलाई क्यालकुलेसन त गरिदिएँ नि। यो हार्डकोर एमालेको मात्रै भोटले जितेको छैन नि, हार्डकोर वामपन्थी यसमा त माओवादीले त समर्थन गरेको छ नि, छ कि छैन? त माओवादीको ट्रेलर चाहिँ ऊ ट्र्याक्टरमा नराखिकन त सामान त ढुक्न सक्दैन नि त ओलीजीले, कि सक्छ? त्यसैले त अघि ट्रेलर र ट्र्याक्टरको तपाईँलाई मैले इक्जाम्पल दिएको। त्यो दिमागमा गइदियो भनेर भने यो समस्याको समाधान अझ ढिलो हुन सक्छ। त्यो एउटा डरलाग्दो कुरा छ। हेर्नुहोस् त्यहाँनिर के छ भने जसरी शेरबहादुरजीले चाहिँ राम्ररी त्यहाँबाट छुटाउन सके, त्यहाँ कङ्ग्रेसी बाहेक अर्कोले छुटाउन सक्दैन अघि त्यो चिज गरेर उहाँलाई सभापति राखेर यी सबै जसको मैले अघि नाम लिएँ तिनीहरूले नै सम्झाएर, इभन आर्जु भाउजूले पनि सम्झाएर अब कांग्रेस पनि बचाउँ, हामी पनि बाँचौँ, देश पनि बचाउँ। त्यो भयो भने उहाँको पनि कल्याण, डेमोक्रेट्सहरूलाई पनि अर्को पार्टी खोल्नु परेन, अर्को पार्टी जानु परेन। हेर्नुहोस् है, त्यो भयो भने नेपालमा डेमोक्रेसी कायम रहन्छ, नभए एकतन्त्रीय शासन हुने पनि धेरै चान्सेस छ। अब यसमा केले चाहिँ मेन रोल खेल्छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय परिस्थितिले। हेर्नुहोस्, अन्तर्राष्ट्रिय परिस्थिति भनेको लास्टमा तपाईँ दाल त पकाउनुहुन्छ, तड्का त लाउनुहुन्छ नि, झान्नुहुन्छ कि झान्नुहुन्न दाल, अनि मात्रै स्वाद आउँछ नि खानलाई त।
हजुर हजुर
त्यो तड्का भनेको चाहिँ विदेशीहरूको पनि समर्थन र सहयोग। यहाँ के भएको छ अहिले हाम्रो यो जति पनि नेताहरू छन्, चाहे शेरबहादुरजी होस्, चाहे प्रचण्डजी होस्, चाहे ओलीजी होस्, उहाँहरू के अरे उनीहरूसँग के अरे भिख माग्नुहुन्छ।
लम्पसार हुनुहुन्छ, लम्पसार नीति गर्नुहुन्छ। जबकि उनीहरूले पनि के खोजेको छन्, भिखमाङ्गा त पडोसी खोजेको छैन नि, उनीहरू त सहकार्य गर्ने, सहयोग गर्ने, सहयोग दिने र सहकार्य गर्ने त्यस्तो नेतृत्व खोजेको छ। त्यो नेतृत्व यिनीहरू होइन। ओलीजीलाई प्राइम मिनिस्टर हुनलाई त्यसले चाहिँ रोक्छ। मैले तपाईँहरूकै पनि इन्टरभ्यूमा अस्ति एमालेको चाहिँ त्यहाँ के एउटा गोदावरीमा भएको थियो नि भेला होइन, त्यसमा विद्याजीलाई अगाडि सारिएको छ, विद्याजीलाई प्रोजेक्ट गरेको हो भनेर मैले भनेको थिएँ।
हजुर हजुर,
यो चुनावको नतिजाले चाहिँ त्यसबाट चाहिँ भड्किन सक्नुहुन्छ ओलीजी। त्यो भड्किनु भयो भनेर भने एमालेलाई ठुलो नोक्सान हुन्छ। हेर्नुहोस्, यो अहिले जुन वामपन्थीहरूको चाहिँ नेतृत्व अहिले आएको छ उनीहरूको हातमा, त्यो चाहिँ फेरि खुस्किन बेर छैन। कसरी खुस्किन्छ भन्नुहुन्छ भने अहिले त प्रचण्डजी नै प्राइम मिनिस्टर हुनुहुन्छ नि त। त्यो जुन एमाले र कङ्ग्रेस मिलेर चाहिँ जुन यो संविधान संशोधन गरेर सबैलाई चाहिँ गोठ गर्ने गरिकन संविधानलाई पूर्ण रूप दिने, यो त संविधानै होइन नि त, यो त सहमतिको दस्तावेज हो नि। यसलाई संविधानको रूप दिनको लागि चाहिँ प्रचण्डजीले अगाडि सर्नुभयो भनेर भने ओलीजीको त्यो ट्र्याक्टरको इन्जिनको काम चाहिँ सिद्धिन्छ अनि ट्रेलरले तान्छ। हेर्नुहोस्, ओह्रालो लागेपछि त्यो मिसिन पनि तन्किन्छ। हेर्नु,
त्यसमा चाहिँ पुष्पकमलजीलाई काङ्ग्रेसले साथ दिन्छ त्यसको अर्थ?
सुन्नुहोस् न, इन्टरनेसनल कम्युनिटीले दिन्छ। किन दिन्छ तपाईँलाई म बताइदिउँ। ओलीजीलाई र कङ्ग्रेसमा कसले लिड गर्ने त्यो अभियान हो नि त। त्यो चेन्जको चाहिँ नेतृत्व कसको सरकारले गर्ने र त्यसको नेतृत्व कसले लिने भन्ने कुरा आउँछ है। नेसनल त कङ्ग्रेसै हो, सबैभन्दा ठुलो पार्टी भएको हुनाले, डेमोक्रेट भएको हुनाले र इन्टरनेसनल सहमति हुनको लागि है।
हजुर हजुर
यतापट्टि लेफ्ट भएको हुनाले उहाँहरूले सोचेको होला ओलीजीले कि मलाई चाइनिज समर्थन आउँछ भन्ने। यसपालि चाइनिज र इन्डियन समर्थन कसलाई चाहिँ आउँछ भने भ्रष्ट नेतृत्वलाई चाहिँ आउँदैन। अब ओलीजीले भ्रष्टाचार गरेको छ कि छैन म त्यतापट्टि जान्न, तर यो जुन 30 वर्षको चाहिँ राजनीतिमा यो देश यो हालतमा पुग्यो, त्यसको त एउटा मेन प्लेयर त ओलीजी हो नि त। उहाँ त 47 सालदेखि नै हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न? त्यस कारणले उहाँले छुट के अरे म ब्लेम लिन्न भन्न पाउनुहुन्न उहाँले, त्यो त बाहिरकोले जज गर्ने कुरा आउँछ। हेर्नुहोस् अघि त्यस्तो अवस्थामा प्रचण्डजीलाई यिनीहरूको मिलेन भने प्रचण्डजीले बटनै गरेर ल के अरे संविधान संशोधनमा त सबैले साथ दिन्छ, त्यहाँ आर्थिक कुरालाई पनि निष्कर्षमा पुग्ने गरी संविधानमै राखिदिने हो, आर्थिक कुरा जस्तो यो लघुवित्तहरू सबै गरेर राखिदिने हो भनेर भने लघुवित्तवाला जो सडकमा गएको छ उनीहरूलाई पनि समर्थन दिन कर लाग्यो। अघि के अरे धर्मनिरपेक्षमा पनि ल हामी जान तयार छौँ या भोटिङ गर्न तयार छौँ भनेर भनिदियो भने हिन्दूवादीलाई पनि भन्नलाई सजिलो भयो। दुर्गा प्रसाईको त एउटा कुरा त्यो पनि भयो। रापपा त राजा र के अरे हिन्दू राष्ट्र बनाएछ, धर्मनिरपेक्ष राखेर सनातनी राष्ट्र भयो भने त कङ्ग्रेसको एउटा ठुलो 100% कङ्ग्रेसले त समर्थन गर्न सक्ने स्थिति परिसक्यो।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अब निष्कर्षमा बताइदिनुहोस्, यो पछिल्लो केही महिनाको घटनाक्रमहरू हेर्ने हो भने नेपालको राजनीतिको अबको बाटो अनुमान गर्न असाध्यै गाह्रो जस्तो देखिन्छ। दलहरूभित्र अत्यन्त ठुलो सङ्कट, अब राष्ट्रिय सङ्कट नै परिसकेपछि त दलभित्र सङ्कट त पर्ने नै भयो। तपाईँले अध्ययन गर्दै आइरहेको विषय, विश्लेषण गर्दै आइरहेको विषय, यो उपनिर्वाचनको नतिजापछि ठ्याक्कै कुन बाटो कसरी जान्छ ठ्याक्कै बताइदिनुहोस्। अब
सुन्नुहोस्, मैले त्यो के भनेको भने अब राज संस्थावाला पनि एउटा फोर्स त छ नि, म त्यही चिजमा आउँदै थिएँ अघि। धर्मनिरपेक्ष हटाइदिइसकेपछि र सनातनी राष्ट्र कायम, हिन्दू भन्नु पर्दैन, सनातनी राष्ट्र कायम गरिदियो भनेर भने सबै धर्मलाई सम्हालेर राख्ने एउटा पार्टी त हुँदैन नि। वामपन्थीले पनि गर्न सक्दैन, के अरे डेमोक्रेसीले मात्रै पनि गर्न सक्दैन। त्यस्तो अवस्थामा एउटा यस्तो संस्था राख्यो जसले कि सबै धर्म र सबै जातिलाई चाहिँ समेट्न सक्ने या के अरे निष्पक्ष रूपले हेर्ने संस्था भयो भनेर भने राष्ट्र संस्थाको ठाउँ आउन सक्छ नि त। यो पनि यही के अरे संशोधनमा आउन सक्छ। त्यस्तो अवस्थामा अबको पहिलो कदम यो चुनावले यो चिज देखिसकेको छ। अब ढिलो गर्ने काम छैन। पहिले शेरबहादुरजीलाई सम्झाएर संसदीय दलको नेतृत्व चेन्ज गर्ने। त्यो फेरि शेरबहादुरजीले भनेको मान्ने नै किसिमको चाहिँ मान्छे होइन कि सबैको सर्वसम्मति र विदेशी चाइना इन्डियाहरूको पनि के अरे मान्न सक्ने या एक्सेप्ट गर्न सक्ने पात्र हुनु पर्यो। त्यो लम्पसारवाला होइन, त्यो सहकार्यवाला, चाइना र इन्डियासँग सहकार्य गर्ने कुरामा। अब तपाईँको यो उसमा आउनु, के अरे यो लगानीको उसमा 2 मिनट बोलिदिइहाल्छु म। यो लगानीमा के छ भन्नुहुन्छ भने यहाँ स्थिर सरकार आउँछ, सबैलाई थाहा छ। 40 दिनपछि जब चुनाव सिद्धिन्छ इन्डियाले आफ्नो उसको 100 दिनको रोड म्याप तयार छ नि, त्यसमध्येको यहाँ स्थिर सरकार दिने एउटा छ उसको रोड म्यापमा 100 दिनको कार्यक्रम अनुसारमा। त्यसमा भ्रष्ट नेतृत्वलाई समर्थन नगर्ने त्यो पनि छ। मैले तपाईँलाई भनेको थिएँ नि 3 चिज छ भनेर, चाइनाको पनि त्यसमा समर्थन छ। त्यस्तो अवस्थामा हाम्रो देश के हुन सक्छ भन्नुहुन्छ भने सेकेन्ड वर्ल्ड वारमा स्विजरल्यान्ड जसरी युरोपमा त लडाइँ थियो नि त, युरोपभित्रै लडाइँ थियो नि त, थियो कि थिएन? त्यो लडाइँको बेलामा पिस जोन भएको थियो। त्यस बेलामा हाम्रो पनि राजाले चाहिँ पिस जोन भनेर वीरेन्द्रले त प्रस्ताव राखेकै थियो नि, एउटा इन्डियाले नमानिदिँदाखेरि मात्रै हो। तर अब त्यसको चाहिँ औचित्य आएको छ हेर्नुहोस्। त्यस कारणले पनि राज संस्था आउन सक्ने एउटा चान्सेस, एडजस्ट हुने चान्सेस मैले देख्दैछु। पिस जोन भइदियो भनेर भनेदेखि यहाँ के हुन्छ भन्नुहुन्छ भने जति पनि एक्टिभिटिजहरू छ, बिजनेस एक्टिभिटिजहरू छ, यहाँ इन्डस्ट्री खोल्नु पर्दैन। हङकङमा इन्डस्ट्री खोलेर चलेको होइन नि, स्विजरल्यान्डमा इन्डस्ट्री चलेर चलेको होइन नि त। एक्सपोर्ट हामीले गर्नु पर्दैन। हामी कहाँमा जुन सर्भिस सप्लाई गर्छौँ हामी, त्यसैले नै यो ट्रान्जिट पोइन्ट भएर पनि हाम्रो उन्नति हुनसक्छ। हेर्नुहोस् यहाँ सारा जसरी स्विजरल्यान्डमा गएर तपाईँहरू मिटिङ गर्छ, वर्ल्डको मिटिङ गर्छ, त्यही मिटिङ यहाँ पनि गर्न सक्छ। त्यस्तो देखेर यिनीहरू यहाँ आएका हुन् अहिलेलाई। र तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जब रसिया टुट्यो गोर्बाचेभको पालामा, त्यस बेलामा के हो भने कौडीको मोलमा त्यहाँ इन्डस्ट्रीहरू बिक्यो, त्यहाँका घर जग्गा सम्पत्तिहरू इन्डस्ट्री, किनभने पैसै थिएन मान्छेसँग खानलाई, 1 करोडको चिज 10 लाखमा बेचेर पनि गरे। त्यस्तै मात्रै यो के महत्त्व अरे, के अरे मिड सिटीवाला उपेन्द्र महतोहरूले त्यसैमा कमाएका हुन् नि त।
उपेन्द्र महतो,
हाम्रो रसियामा बस्ने तिनीहरूले नै कमाएका हुन्। हेर्नुहोस् त्यसरी सस्तोमा चिजहरू, जस्तो सेकेन्ड वर्ल्ड वारमा सुवर्ण शमशेर के अरे ऊ अरू शमशेर राणाहरूले चाहिँ कलकत्तामा किने नि त, लडाइँमा हाफ रेटमा किनेर, त्यसको लागि पनि यिनीहरू अहिले आएर बुकिङ गरिराखेको। उनीहरूलाई थाहा छ 6 महिनाभित्र नेपालमा स्थिर सरकार आउँछ, चाइना र इन्डिया दुइटैले लिएर आउँछ। त्यो देखेको हुनाले यो चिज आएको छ। तर मैले अघि नै भने नि, बुझ्नेलाई कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। यो मैले डेमोक्रेट्सहरूको लागि भनेको, यो अन्तिम विकल्प हो।
यो चाहिँ अन्तिम विकल्प हो।
शेरबहादुरजीलाई हटाउन सकेन भनेदेखि यिनीहरूलाई विदेशी तागत लगाएर भए पनि यो हाउस डिजल्भ गराउँछ र राष्ट्रपति शासन गरेर आर्मीको थ्रु गरेर 3 महिनामा चुनाव गराउँछ र नयाँ व्यवस्था आउँछ। यही व्यवस्था चल्नु छ र शान्तिपूर्वक ट्रान्जिसन गर्ने हो भनेर भने अघि मैले नाम लिएका कङ्ग्रेसी नेताहरूले गम्भीरतापूर्वक सोचेर शेरबहादुरजीलाई सम्झाउनु र संसदीय दलको नेतृत्व चेन्ज गर्यो भने त्यसपछिको एकदम चेन रियाक्सन छिटो छिटो हुन्छ र नेपालले छिटै नै निकास पाउँछ।
हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।
Online TV.